चारैतिर जङ्गलले ढाकेको, जङ्गलको बीचमा अवस्थित सुन्दर मैदान। यो मैदानमा भएका रङ्गीबिरङ्गी फुलहरूले गर्दा झनै यहाँको सुन्दरतामा चमक ल्याएको छ। भरपुर मात्रामा पर्यटकीय सम्भावना बोकेको यो जगरकोट मैदान हेर्दा निकै नै सुन्दर अनि रमणीय छ। धोलीमाण्डौबाट करिब 1 घन्टाको पैदल यात्रापछि पुगिने यो ठाउँ भरपुर मात्रामा पर्यटकहरूलाई तान्न सक्ने क्षमता बोकेको छ। यो ठाउँको हरियाली मैदान, मनै लोभ्याउने दृश्य अनि यो ठाउँमा पुग्दा बाटोमा पर्ने शीतल झरना धोलीमाण्डौ गाउँले अझै सुन्दरता बढाएको छ। ल अब चाहिँ हजुरहरूलाई केही ढिला नगरी जगरकोट मैदान घुमाउँछु है त। त्योभन्दा अगाडि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ केही ढिला नगरी हजुरहरूलाई चाहिँ जगरकोट मैदान घुमाउन लाग्छ है त। Let's begin.
चिसो चिसो पानी जसो छरिरहेको
किन नाल्न खायो? एक घन्टा
दामी छ।
एकदम चिसो चिसो पानी होइन, लगभग 1.5 घन्टापछि हामीले खाना पायो गाइस। धोलीमाण्डौको टिम यहाँनिर छ होइन। वाह, कहाँको घोडो हो यो? आर्देदा धन्यवाद। काँचा त काँचा छ नि, बेलचोरी त उनले आर मिठा छ होला। Bye bye. आरू
लानी गाना पार भनिन्थे।
धोलीमाण्डौको आरू हो गाइस यो। है यार, वाह। र एकजना चाहिँ यो चाहिँ होइन घोडामा चढ्छु भनेर गएको छ, त्यहाँ गएर डराउन लागेको छ कि। जे गर्छ विपनले गर्छ, जान। कस्तो दामी भ्यू छ नि यहाँनिर होइन। बादल हेर न यति दामी आइरहेको छ यार। समीर के छ? भन्दैखेरि के छ?
एकदम राम्रो छ।
रिङ्कु कन्दी होला त्यो आउने भयो।
यो स्कुलको भनाइ चाहिँ ठिक छ, भनाइ लेखेको। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो भनाइ कस्तो?
वाह वाह वाह। कडा छ, रुसोको रुमाइलो। अरू
अब एक सोध्नु होला।
ल भन।
प्रार्थना गर्ने ओठहरूभन्दा
प्रार्थना हो,
लेखे
प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने।
भन्दा सेवा गर्ने हातहरू पवित्र हुनुपर्छ। यो भनाइ साई बाबा
अरू
लास्ट शिक्षा यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले संसार बदल्न सक्छौँ।
वाह वाह वाह।
Nelson Mandela.
पुरानो कोट लगाऊ नयाँ
पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। यो भनाइ कसको गाइज कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
नभुल्नु ल वाह। मेरो केटाहरू पनि ट्यालेन्टेड भइसक्यो। सही हो सही हो, तान्न केटाहरू सही हो सही हो।
एउटा आउने त्यो
आयो भनौँ न
बोला बेला
आयो न।
निकाल न हो यार यो कालो औँसीलाई होइन, आजकलको सिजन हो कि यो होइन। हामी चाहिँ पुरै गाउँदेखि कट्यो होइन भित्र, अनि यस्तै जङ्गल छ पुरै, घाँसहरू पनि ठुल्ठुलो होइन, धुम्म टाइपको। त्यही हो, केटाहरू पनि एकदम तात्तिएका छन्। अब थोडा बेरमा हामी माथि पुग्छौँ अनि बब्बाल रमाइलो हुन्छ। त्यही हो गाइज, हजुरहरूले सपोर्ट चाहिँ गर्नुपर्छ होइन। अझै हामी दामी दामी लोकेसनहरू खोजेर जानेवाला छौँ। त्यही आफ्नो गाउँठाउँतिर चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ, अनि हामीलाई पनि सजिलो हुन्छ नि त होइन। सपोर्ट मिल्यो भने भिडियो बनाउनलाई पनि राम्रो हुन्छ। बाटो पनि एकदम दामी छ ट्याक्क लाएर। तर यहाँ चाहिँ धेरै जस्तो जुका लाग्छ है गाइस, सो बी केयरफुल, त्यसको लागि अगाडि प्रिपेयर भएर आउनु होला होइन। ओ my God, यहाँभन्दा अगाडि यस्तो दामी घर छ नि, घर भन्दा नि भ्यू के। यस्तो घरमा चाहिँ कतिजना बस्न सक्नुहुन्छ गाइज होइन। भ्यू हेर न, भ्यू my God, वाह वाह। हिँड्न जाउँ नि त, थोरै छ। अब यो डाँडोभन्दा माथि छ होइन, एकदम बब्बाल रमाइलो हुन्छ। हाम्रो नास्ता पनि रेडी भइसक्यो ट्याक्क लाएर। म त यहाँको चाहिँ भ्यूमा चाहिँ होइन फिदा भइसक्यो कि गाइज, यति दामी छ नि। यहाँ पछाडिको यो होइन, यो क्लाउड होइन, ओ my God. खासमा चाहिँ अहिले हामी तोलीमाण्डमा छौँ अनि यहाँ चाहिँ स्वास्थ्य चौकी होइन, 8सम्मको स्कुल पनि छ। एकदम के दामी के। यहाँ हेर न अगाडि, ओ यो क्लाउड होइन। आज मौसम पनि म र मेरो टिमलाई चाहिँ क्लाइमेट चाहिँ एकदम साथ दिन्छ जस्तो लाग्छ कि मलाई। रिङ्कु सेठ के भन्न त फेरि यति राम्रो ठाउँमा आइरहेको छ यार, यसले पनि नयाँ लगाइसक्यो। ओहो हो, पुरै तयार भइसक्यो। भान्जा सिरी पनि होइन ट्याक्क लाएर दुईजना त्यहाँ छन्। हामी ल छजनाको टिम होइन, हामी कुपाटनलाई रिप्रेजेन्ट गर्न गइरहेछौँ। कस्तो हुन्छ गाइज होइन, त्यही हो। माथि गएर हामी चाहिँ फर्स्ट टाइम आएको, हामी जहाँ जान्छौँ नि यहाँको चाहिँ कोही नपुगेको ठाउँमा जान्छौँ क्या फर्स्ट होइन। कुपाटन नै जाने बाटो छ हो। ल ठिक छ, सही हो सही हो, यही रहेछ। यसलाई थाहै छैन यार। सही हो सही हो। अब हामी हाम्रो डेस्टिनी नजिक नजिक पुगिरहेछौँ। डेस्टिनी पुग्नुभन्दा अगाडि होइन, के भन्छ, बाटोमा चाहिँ रमाइलो गर्नुपर्छ। के भन्छ नि एउटा, जति सुन्दर गन्तव्य त्योभन्दा नि निकै यात्रा भन्छ नि त। यात्रामा चाहिँ रमाउनुपर्छ। को हो?
जब त गल्ती गराउँछ उही दिन
हो कि नै लाइफमा चाहिँ होइन, कसैसँग डर्नुहुन्न गाइस। त्यही हो, आफू चाहिँ राम्रो हुनुपर्छ, सो सबै राम्रो हुन्छ भन्ने सोचका साथ हामी अगाडि गइरहेछौँ। टिम यस्तो हो क्या मान्छेले होइन पाकेर, वाउ कति हाइटमा छन् हो त्यो ताने हो। आहा
तान्ने।
हेरे कङ्कालहरू। निकै त नै हो नि। पानी कस्तो छ कान्छा?
तातो छ।
तातो हो? चिसो नै एकछिन। अब बिस्तारो अलिक। अरे विपन सिंहको फोन आयो त है, हेरौँ। घरमा नभनी आयो गाइस, त्यही भएर फोनमा अहिले घरमा नभनी आयो यहाँ अहिले घरदेखि फोन आउनु लाग्यो।
कहिले भन्नु घर
घर हामीले त कहीँ कसैले कहाँ कसैले कहाँ भने हो। अयो खान जान भने हो के भने मलिन्ना खान गुइला खान जान भने यहीँ घट्टन अयो त त्यो भने भने। अच्छा ल हिँड फेरि।
मेरो यस्तै छ पारा।
ए त्यहाँदेखि हो। ओ my God, ठाउँ हेर नि, म त फ्यान भएँ।
हेलो गाइस, हम हेलो गाइस, हम आज कुपाटन।
ल। कुपाटन। ओ my God, हामी चाहिँ होइन धेरै माथि आइसक्यौँ। माथि जङ्गल छ, कति कहाँ जाने त्यो डेस्टिनी आज हामीलाई थाहा छैन होइन, यत्तिकै हिँडिरहेछौँ। हाम्रो चाहिँ सोच के छ कि 12 बजीसम्म हिँड्ने होइन, जहाँ पुगिने हो। वाह वाह वाह, कहाँको जङ्गल हो केटाहरू, रमाइलो भइरहेछ।
केटाहरू चाहिँ के चल्लाको छाउनु अरे सानो, त्यही समात्न गइरहेछन्, सायद पाउँछन् कि पाउँदैन, गाह्रो छ। ऊ तलनिर।
मन पराउन।
नि केटाहरू यहाँ कुन बातलाई यहाँ ओ my God, यस्तो दामी ठाउँ होइन यहाँमा, फुलहरू पनि फुलेको होइन पाटन। म त फ्यान भएँ बेबी, म त फ्यान भएँ। ठाउँ हेर नि, ओ my God. ओहो हो, यति दामी ठाउँ रहेछ, वाह। फाइनली गाइस, फाइनली, वाह।
फाइनली पुगियो।
घरदेखि हिँडेको करिब कति घन्टापछि?
ठाउँमा घर अब यति खुल्लामा हाल्यो, हल्का खुल्ला हुनु पऱ्यो कि।
वाह वाह वाह, म चाहिँ फ्युचरमा घर यस्तैमा बनाउँछु सोचेको छु यार। मेरो फ्युचर घर यस्तै ठाउँमा हुन्छ। My God, म त के भन्छ फ्यान भएँ। यहाँ के भन्छ घर के बनायो हामीलाई?
बाबा नाच गोर्खे खुकुरी।
वाह, कस्तो लागिरहेको छ यो ठाउँ पुगेर?
एकदम
एकदम रमाइलो ठाउँ रहेछ के।
आँखा अगाडेका छैनन् अझै पनि हेर्दा हेर्दै।
आँखै थाकेका छैन।
मेमोरी
हुन्न त आउन। ओ my God, केही नै मन फुल भयो ठाउँमा पहाडमा बस्दै थियो नि त यहाँ।
टुटुट्याएको होइन भन।
पहाडमा दुई वर्ष नाच्यो। एउटा यो ठाउँलाई मेन्सन गरेर एउटा दामी एउटा भन्छ सुन है त।
बिहे गर्नलाई सिलाडिया कोट, तम पनि घुम्न आए यस हो जगरकोट। हाम्रो जगरकोट हो, हाम्रो यहाँ दामी दामी ठाउँहरू छन्, घुम्न आउनु होला। अनि हामीलाई फलो पनि गर्नु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्ने मेरो भनाइ छ।
भनाइ छ। वा, कस्तो ठाउँको बारेमा भन्नु न ठाउँको।
ठाउँ अलि यो हाम्रो एकदम रहस्य बोकेको ठाउँ हो होइन। यहाँ फुलहरू दामी दामी ठाउँ छन्। यहाँ माथि पुरुङचुला पनि छ, यहीँबाट यहीँदेखि घुम्नलाई बाटो छ।
यहीँदेखि सबैजना घुम्नलाई चाहिँ एकचोटि जगरकोटमा आउनु होला गाइज होइन। सबैजनालाई मनैदेखि हर्टली सबजनालाई welcome गर्दछु होइन। एकदम दामी छ होइन ठाउँ चाहिँ केटाहरू,
एकदम
हो नि, एकदम।
अनि फुल एडभेन्चरस पनि छ होइन, जङ्गल होइन, माथि खुल्ला ठाउँ, यस्तो मैदान हरियाली चाहिँ मन पराउनेहरू एकचोटि जगरकोट आउनु होला। यो चाहिँ तोलीमाण्डोभन्दा हल्का माथि छ।
परिचय पाम
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। जगरकोटमा छौँ। हाम्रो घरदेखि पनि लगभग थोरै हुन्छ, हामी बिहान 8-9 बजीतिर आएको, यहाँ चाहिँ 12 बजी पुग्यौँ। सो एकदम दामी रहेछ होइन, घुम्नलाई पनि एकदम दामी ठाउँ छ। म चाहिँ के भन्छु भने, म चाहिँ यो अरूभन्दा नि हाम्रो सुदूरपश्चिम फार इस्टर्नको चाहिँ घुम्न इच्छुकहरूलाई के भन्न चाहन्छु भने होइन, अरू ठाउँ घुम्न जानुभन्दा होइन आफ्नो ठाउँलाई प्रमोसन गरौँ होइन। दामी छन् के ठाउँहरू पनि, यति दामी दामी ठाउँहरू छन् होइन।
म यहीँमा भन्दैन होइन, मै पनि धुलीलेक, अप्पी हिमाल, अनि चाहिँ हाम्रो शीतल झरना, अरू घोल्जर गाउँ पनि दामी छ, खण्डेश्वरी, घुसा, एकदम दामी दामी ठाउँहरू छन् होइन त्यहाँ। केटाहरू। हामीले गर्दा नि एउटा पर्यटक आयो भने हामीलाई फाइदा हो नि त, हुन्छ नि त यार। म यही सोचेर भिडियोहरू बनाउँछु कि होइन, मैले गर्दा धेरै नभए पनि एउटा पर्यटक आओस् कि घुम्नलाई होइन। हामी फर्स्ट टाइम आएको, हेरौँ बिस्तारै बिस्तारै सबै थाहा पाउँछन् होला एकदम। अनि बिस्तारै बिस्तारै प्रमोसन हुन्छ नि त, त्यही हो। हामी चाहिँ रमाइलो गऱ्यौँ, यहाँ घुम्यौँ डुल्यौँ, फुलहरू पनि यति बब्बाल होइन, ठाउँहरू पनि चारैतिर खतरा नि केटाहरू। केटाहरू पनि पुरै रमेर होइन इन्जोय लगिरहेको नि यहाँ चाहिँ। अब हामी केही बेरपछि निस्किन्छौँ, तर हल्का चाहिँ पानीको चाहिँ समस्या छ गाइस, आयो भने चाहिँ पानी चाहिँ लिएर आउनु होला भन्छु म चाहिँ।
एक डब्बा भयो।
एक डब्बा भयो नि भइहाल्यो, पानी चाहिँ ल्याउनु होला। अनि के छ गाइस, अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सही हो, सही हो। म चाहिँ यो भिडियो स्पेसली होइन घुम्न इच्छुकहरू, आन्तरिक पर्यटक, विशेष गरी फार वेस्टर्नको केटाहरू केटीहरू घुम्न इच्छुकहरू सबलाई मेन्सन गरेर बनाएको भिडियो हो होइन। आफ्नो गाउँठाउँलाई प्रमोसन गरौँ होइन, घुमौँ। ठाउँहरू दामी छ कि यार सुदूरपश्चिममा, हरेक जिल्लामा, कुना कुनामा, गाउँ गाउँमा होइन, गाउँहरू पनि यहाँको दामी छ। सो घुमौँ आफ्नो, मेरो मेन फोकस भनेकै के हो कि आफ्नो गाउँठाउँलाई चाहिँ होइन सबै ठाउँ, सबै सामु पुर्याउँ, त्यही हो गाइज। सो सबजनाले सपोर्ट गरिदिनु होला होइन हाम्रो गाउँठाउँलाई प्रमोसन। मेरो केटाहरू त पुरै अलवेज सपोर्ट गर्ने हुन् मलाई होइन। हामी चाहिँ टाइम टाइममा गइरहेको हुन्छौँ नयाँ नयाँ ठाउँ होइन एक्सपोज गर्न। आज मौकाले यो ठाउँ आइयो, सो एकदम दामी बब्बाल रमाइलो भयो है त।
अबको नयाँ एपिसोडमा चाहिँ हामी 5वटा झरनाको यात्रा एकै दिनमा गर्नेवाला छौँ। 1, 2, 3, 4, 5।